हिमाल पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी कोल्ड स्टोर श्री नेसनल रेफ्रिजरेटर उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान, उपभोक्ता र कृषिसँग सरकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई किसान टिभी मोबाइल एप डाउनलोड गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। ललितपुर गोदावरी नगरपालिका 5 स्थित लेलेमा कृषि उपसङ्कलन केन्द्रको उद्घाटन। स्थानीय किसान र महिलाको क्षमता अभिवृद्धि भई आय आर्जन बढ्न सहयोग पुग्ने विश्वास। नवलपुरको पहाडी गाउँपालिकाका किसानलाई 28,605 फलफुलका बिरुवा वितरण। तनहुँ मासु र दुधमा आत्मनिर्भर जिल्लामा वार्षिक 4,558 टन मासु उत्पादन। विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट। ललितपुर गोदावरी नगरपालिका 5 स्थित लेलेमा कृषि उपसङ्कलन केन्द्र सञ्चालनमा आएको छ। नेपाल जाइका अलमनाइन एसोसिएसन जान र जापान नेपाल सोसाइटी टोकियो जापानको सहयोगमा कृषि उपसङ्कलन केन्द्रको उद्घाटन गरिएको हो। नेपालका लागि जापानका राजदूत मासामिची साइगो, गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन, जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका नेपालका प्रमुख आवासीय प्रतिनिधि युमिको आसाकुमा र जानका अध्यक्ष डाक्टर रामचन्द्र भूषालले एक समारोहका बीच संयुक्त रूपमा सो केन्द्रको उद्घाटन गर्नुभएको हो। सो अवसरमा जापानी राजदूत मासामिची साइगोले जानले लामो समयदेखि नेपाल जापान बीचको सम्बन्ध सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको र हाल सामुदायिक विकासका कार्यक्रम सञ्चालन गरी यो सङ्कलन केन्द्रको निर्माण समेत गरेकोमा धन्यवाद दिनुभएको छ। जापानी राजदूतले सामुदायिक विकासका कार्यक्रम सञ्चालन र कृषि सङ्कलन केन्द्र निर्माणले स्थानीय किसानको र खास गरी महिलाको क्षमता अभिवृद्धि भई आय आर्जन बढाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। जानले लेले र नल्लु क्षेत्रमा करिब 400 घरधुरीका लागि सामुदायिक विकासका कार्यक्रम सञ्चालन गर्दै आएको जनाएको छ। जानको सामुदायिक विकास कार्यक्रममा सहयोग गर्न जाइका नेपालले नियमित रूपमा एकजना जापानी स्वयंसेवक समेत उपलब्ध गराउँदै आएको छ। नवलपुरको पहाडी गाउँपालिकाका किसानलाई 28,605 फलफुलका बिरुवा वितरण गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत नवलपुरमा लागू भएको सुन्तला जात फलफुल जोन कार्यक्रममा संलग्न किसानलाई बिरुवा वितरण गरिएको हो। सुन्तला 15,548, कागती 11,807, जुनार 1,030, निमुवा 95, तीनपाते सुन्तला, जङ्गली सुन्तला 125वटा बिरुवा वितरण गरिएको फलफुल जोन कार्यालयका वरिष्ठ कृषि अधिकृत विष्णु प्रसाद शर्माले जानकारी दिनुभएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत नवलपुरको बुलिङटार गाउँपालिका, बौद्धिकाली गाउँपालिकाको वडा नम्बर 4, 5, 6, हुम्देकोट गाउँपालिकाको 5, गैडाकोट नगरपालिका 18 र देवचुली नगरपालिका 6 मा सुन्तला जातका फलफुल जोन कार्यक्रम लागू भएको छ। सुन्तला जातका फलफुलको बिरुवा रोप्ने उत्तम समय असार महिना भएकाले असारभित्रै सबै बिरुवा वितरण गर्ने काम सम्पन्न गरिएको हो। परियोजनाको 10 लाख र किसानको 10 लाख गरी 20 लाख रुपियाँको लागतमा बिरुवा खरिद गरेर वितरण गरिएको हो। किसानलाई 50% अनुदानमा बिरुवा वितरण गरिएको छ। वितरण गरिएका सुन्तलाका बिरुवा सबै रैथाने जातका हुन् भने कागतीमा केही सुन कागती र तेह्रथुम लोकल जातका बिरुवा वितरण गरिएको जनाएको छ। बिरुवा गोरखा, पाल्पा र धनकुटाबाट ल्याइएको हो। यसैगरी परियोजना लागू भएका 3 स्थानीय तहमा सुन्तला जातका फलफुलका लागि आवश्यक पर्ने सिँचाइको काम समेत भइसकेको छ। त्यस्तै बौद्धिकाली 5 बबकोलमा 11,50,000 रुपियाँको लागतमा सुन्तला संकलन केन्द्र समेत निर्माण सम्पन्न भएको छ। किसानको 15% लागतमा उक्त संकलन केन्द्र निर्माण भएको हो। किसानले उत्पादन गरेको सुन्तला जात फलफुललाई संकलन केन्द्रमा संकलन गरी एकीकृत रूपमा बजारीकरण गर्ने उद्देश्यले संकलन केन्द्र निर्माण गरिएको र आउँदो सिजनबाट काम सुरु हुने जनाएको छ। तनहुँ मासु र दुधमा आत्मनिर्भर बनेको छ। पशुपालनमा किसानको आकर्षण बढेसँगै किसानले मासु र दुग्धजन्य पदार्थको उत्पादन बढाएका छन्। जिल्लामा मासुमा आत्मनिर्भर बनाउन विगतदेखि नै कृषकलाई विभिन्न कार्यक्रममा प्रेरित गरिरहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र प्रमुख डाक्टर बालकुमार श्रेष्ठले बताउनु भएको छ। जिल्लामा वार्षिक 4526 टन मासुको माग भए पनि 4558 टन उत्पादन भइसकेको छ। त्यस्तै आर्थिक वर्ष 2074 र 75मा 4417 टन मासु उत्पादन भएको थियो। जिल्लामा राँगा र भैँसीबाट 2949, खसी बोकाबाट 996, भेडाबाट 4.58, सुँगुर र बङ्गुरबाट 337, कुखुराबाट 268 र हाँसबाट 1.08 टन मासु उत्पादन भएको छ। जिल्ला दुग्धजन्य पदार्थमा पनि आत्मनिर्भर बनेको छ। वार्षिक 29,410 टन दुधको माग रहेकोमा 49,543 टन उत्पादन भइरहेको छ। जिल्लामा दैनिक रूपमा 20,024 बढी दुध उत्पादन भइरहेको छ। जिल्लामा खपतभन्दा बढी उत्पादित दुग्धजन्य पदार्थ बाहिर पनि पठाएको जनाएको छ। वार्षिक रूपमा एक व्यक्तिलाई 91 लिटर दुध आवश्यक पर्ने भए पनि 152 लिटर दुध उपलब्ध भएकाले बढी भएको दुग्धजन्य पदार्थ अन्य जिल्लामा पठाएको हो। उत्पादित दुधमा भैँसीको योगदान बढिरहेको कार्यालयले जनाएको छ। जिल्लामा 1,40,206 भैँसी, 96,441 गाई पालिएका छन्। गाईभन्दा भैँसी पालन बढी भएकाले दुध उत्पादनमा भैँसीको योगदान बढिरहेको कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2074 र 75मा भन्दा 75 र 76मा दुध उत्पादनमा वृद्धि भएको कार्यालयको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 74 र 75मा जिल्लामा 48,335 टन दुध उत्पादन भइरहेको थियो। तनहुँमा 172 गाई, 49 भैँसी, 286 बाख्रा, 96 बङ्गुर र 236 कुखुराको फार्म दर्ता भएर सञ्चालनमा रहेका छन्। संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव आइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भाउमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्राम पश्चात कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग। नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन, स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत छ कृषि सम्बन्धी विशेष सामग्री।
आज हामीले भटमासको खेती प्रविधिका बारेमा जानकारी गराउँदैछौँ। गर्मी तथा चिसो दुवै वातावरणमा भटमासको उब्जनी राम्रो हुन्छ। 26.5 देखि 30 डिग्रीको तापक्रम भटमासको उब्जनी सबैभन्दा राम्रो हुन्छ। भटमासको बिउ छिटो उमार्न र बेर्नाहरूलाई हर्लक्क बढाउनका लागि जमिनको तापक्रम 15 डिग्री सेल्सियस वा सोभन्दा माथि हुनुपर्दछ। दिनको लम्बाइ 14 घण्टाभन्दा छोटा दिन, निर्धारित वातावरण र तापक्रम समेत अनुकूल छ भने भटमासका धेरैजसो प्रजातिहरू छिट्टै बढ्ने र परिपक्व अवस्थामा पुग्ने गर्दछन्। सामान्यतया जुन महिनाको तेस्रो हप्तादेखि जुलाई महिनाका अघिल्ला 15 दिनभित्र भटमास रोप्ने गरिन्छ। पानी राम्ररी निकास हुने मलिलो माटो भटमास खेतीका लागि उपयुक्त हुन्छ। सोडियम र लवणयुक्त माटोले बिउ उम्राइमा अवरोध गर्दछ। पानी जम्यो भने पनि भटमास वृद्धिलाई बाधा पुग्ने गर्दछ। प्रतिफलको मात्रा बढाउनका लागि मकै, तिल आदिसँग मिसाएर एकै पटक भटमास खेती गर्न सकिन्छ। मकै र भटमासको खेती सँगसँगै गर्दा मकैको उत्पादन नघटाइकनै प्रति हेक्टर 10 देखि 12 क्विन्टल भटमास पनि उब्जाउन सकिन्छ। मकै र भटमासको मिश्रित खेती गर्दा 100 सेन्टिमिटरको फरकमा ड्याङ बनाएर एउटा बोट र अर्को बोटको दूरी 10 सेन्टिमिटर कायम गर्नुपर्दछ। मकै लगाएका दुईवटा ड्याङका बीचमा तीनवटा ड्याङमा भटमास रोप्नु उपयुक्त हुन्छ। बाली चक्रका रूपमा भटमास र गहुँ, भटमास र आलु, भटमास र चना, भटमास आलु गहुँ पनि लगाउन सकिन्छ। भटमासलाई रोप्दा माटो फुक्का होस् र बिउ राम्ररी उम्रियोस् भनेर जोत्ने काम गरिन्छ। हावाको राम्रो प्रवाह भएमा भटमासका बिरुवाहरू हर्लक्क बढ्दछन् भने अन्य झारपात पनि नासिन्छन्। उत्कृष्ट नतिजा हासिल गर्नका लागि माटाको नमुना परीक्षण गर्ने गरिन्छ। माटाका पोषक तत्त्वहरूको मात्रा जति बढी हुन्छ, रासायनिक मलको त्यति नै कम मात्रामा आवश्यकता पर्दछ। जमिन सम्याउने क्रममा NP 205 र K20 को मात्रा मिलाएर 20 देखि 30, 60 देखि 80 केजी प्रति हेक्टरका दरले रासायनिक मल हाल्नु पर्दछ। चिस्यान काम होस् र बिउ राम्ररी उम्रियोस् भनेर बिउ छर्नुभन्दा 3-4 दिन अघि पानी पल्ट्याउनु पर्दछ। भर्खरै आबाद गरिएका जमिनका लागि प्रति 10 किलो बिउका लागि 10 ग्राम रिजोबियम प्रतिजीवाणु मिसाउनु पर्दछ। यसले बिरुवाका जरालाई गाँठा बनाउन र नाइट्रोजनलाई स्तरीकरण गर्न सघाउ पुर्याउँदछ। बिउलाई माटाका कारण हुने ढुसी सम्बन्धी रोगबाट जोगाउन क्याप्टान वा थिराम जस्ता ढुसीनाशक औषधिको प्रयोग गर्ने गरिन्छ। बिरुवाको आकार र मौसमका आधारमा ड्याङहरूका बीचमा 45 देखि 60 सेन्टिमिटरको दूरी र बिरुवाहरूका बीचमा 5 देखि 10 को दूरी पारेर बिरुवा रोप्नु पर्दछ। सबैभन्दा अनुकूल चिस्यान भएको अवस्थामा 3 देखि 4 सेन्टिमिटर भन्दा गहिरो रोप्नु पर्दछ। प्रति हेक्टर 4 लाख बिरुवा रोप्नका लागि सामान्यतया 60 देखि 80 केजी बिउको आवश्यकता पर्दछ। हातैले वा मेसिनले बिउ रोप्न सकिन्छ। भटमासको अधिकतम उत्पादनका लागि प्रति हेक्टर 15 देखि 20 टन गोबर मल वा प्राङ्गारिक मलको आवश्यकता पर्दछ। प्रति हेक्टर 30 क्विन्टलका दरले हुने भटमासको उत्पादनले जमिनको 300 केजी नाइट्रोजन खपत गर्दछ। तर भटमास जराको गाँठोमा जीवाणुको सहायताले वायुमण्डलीय नाइट्रोजनलाई स्तरीकरण गर्न सक्ने खालको वनस्पति भएकाले भटमासले यसले जरामा प्रभावकारी ढङ्गले गाँठा निर्माण भएका अवस्थामा आवश्यक नाइट्रोजन स्वयं निर्माण गर्दछ। जैविक तत्त्व र उत्पादनशीलता कम भएको जमिनका लागि प्रारम्भमा प्रति हेक्टर 20 देखि 30 केजीसम्म नाइट्रोजन प्रयोग गर्दा बालीलाई पर्याप्त हुन्छ। कोसा लाग्न थालेदेखि यी परिपक्व हुनुभन्दा लगभग 10 दिन अघिसम्म फस्फोरसको आवश्यकता हुन्छ। बालीलाई कति फस्फोरस चाहिने हो त्यसको निक्योल गर्न माटोको परीक्षण गर्नुपर्दछ। फस्फोरसको प्रयोगसँगै जरामा हुने गाँठाहरू र जीवाणु थप गतिशील हुन्छन्। अन्य बालीको तुलनामा भटमासलाई बढी पोटासियम चाहिन्छ। प्रति हेक्टर 30 क्विन्टल उत्पादन हुने भटमास खेतीले जमिनको 100 केजी पोटासियम घटाइदिन्छ। भटमासको कोसा लाग्ने समयका तुलनामा तीव्र प्रजननात्मक वृद्धिका बेला पोटासियमको शोषण बढी हुन्छ। पोटासियमको प्रयोग कति गर्ने भन्ने कुराको निक्योल गर्न माटो परीक्षण गर्नु उत्तम उपाय हुन्छ। माटो परीक्षण नभएको अवस्थामा प्रति हेक्टर 50 देखि 60 केजी पोटासियम प्रयोग गर्नुपर्दछ। बिउ छर्ने बेलामा रासायनिक मल र बिउको दूरी 5 देखि 7 सेन्टिमिटर हुनुपर्दछ।
भटमासमा अनुकूल चिस्यान कायम राख्नका लागि बिउ छरेको एक हप्तापछि पहिलो पटक पानी पल्ट्याउनु पर्दछ। ड्याङ वरिपरिका सियामा मात्र पानी पट्याउनु पर्दछ। अत्याधिक वर्षा भएमा कुलेसा बनाएर पनि पानी निकासी गर्नुपर्दछ। मौसम तथा माटाको चिस्यानलाई हेरेर कोसा राम्ररी विकसित नहुन्जेलसम्म 10 देखि 15 दिनको अन्तरालमा पानी पट्याइरहनु पर्दछ। भटमासका 80% कोसा परिपक्व भएपछि बाली उठाउने गरिन्छ। भटमासको जात, तापक्रम र मौसमको अवस्थाका आधारमा भटमास बाली परिपक्व हुन 50 देखि 140 दिनसम्म लाग्न सक्दछ। भटमासका बोट परिपक्व भएपछि पातहरू पहेँला भएर झर्न थाल्दछन् भने कोसाहरू छिटो छिटो सुक्न थाल्दछन्। दानामा रहेको चिसोपन तीव्र गतिमा सुक्दै जान्छ। बाली उठाउँदै गर्दा दानाभित्रको चिसोपन 15% हुनुपर्दछ। जमिनभन्दा माथिल्लो डाँठ भाँचेर वा कैँचीले काटेर भटमास बाली उठाउन सकिन्छ। भटमास झार्ने औजारको प्रयोग गरेर झार्न सकिन्छ। भटमास झार्दा निकै सावधानी अपनाउनु पर्दछ। तसर्थ धेरै कुट्ने वा कुल्चिने गर्नुहुँदैन। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।